नमस्ते सम्पूर्णलाई। हामी चाहिँ रोयल आर्सनलतिर, रोयल आर्सनल रिभर साइड घुम्न आएको। घर नजिकै पनि छ, अनि त्यही भएर यसो नानीलाई लिएर घुम्न आएको यतातिर। आज चाहिँ घाम पनि लागेको छ अनि एकदम उज्यालो छ। यो ठाउँ चाहिँ यस्तै छ, घाम लागेको बेलामा चाहिँ रमाइलो हुन्छ, पानी आएको बेलामा त अब के गर्नु होइन। जे होस् राम्रो छ यो ठाउँ, भेरी ब्युटिफुल प्लेस। अब हामी उता रिभर साइडतिर जाँदैछौँ।
होम केयर रहेछ नि त।
एकदम रमाइलो लागिरहेछ आज चाहिँ। यस्तो राम्रो ठाउँ छ यो ठाउँ भन्ने के भनौँ होइन। यता चाहिँ पब, अब काम गरेर थाकेर आएको बेलामा खाने ठाउँ हो यो। यहाँनिर चाहिँ रमाइलो गर्ने ठाउँ, मान्छेहरू खाएर बसेका छन्। अहिले ती घाम लागेको छ नि त, त्यही भएर होला। अनि यतातिर यस्तो छ। अनि यो चाहिँ टोप स्याम्पल हो होइन, जमानामा चलाउने, हाम्रो पुर्खाहरूले चलाउने यो टोप हो। यो चाहिँ यसरी सजाएर राखेको छ। यो चाहिँ सजाएर राखेको है। यहाँनिर हामी अहिले पछि उता पर जान्छौँ, तर अहिले एकछिन यसो घुम्छौँ यतैतिर, घुम्दै घुम्दै त्यहाँनिर पुग्छौँ। उतातिर यस्तो रमाइलो छ घाम लाएर है। यो ठाउँ चाहिँ यो पुरै चाहिँ बनाएर राखेको खोला यति राम्रो छ। यहीँबाट उहाँ तलसम्म पुग्छ है। त्यहाँ पारी चाहिँ मान्छेहरू बस्छन् अनि आनन्द लिन्छन् त्यो ठाउँमा गएर है त। एकदमै हावा लागेको छ तर शीतल छ, जाडो छैन। हावा लागे पनि घाम लागेको भएर चिसो छैन नि त। उहाँ माथि चाहिँ घर बन्दै रहेछ, मेरो पछाडि चाहिँ घर बन्दै रहेछ। ठुल्ठुलो बिल्डिङहरू बनिरहेछ यहाँनिर है। अझैसम्म पनि अब बल्ल छ यो ठाउँ। यो ए बुट्टाहरू अब पलाउन लाग्छ यहाँनिर, लाइन त इखारी यो हुन लाग्छ, पलाउन लागेको रहेछ, पलाइसकेको रहेछ। अलिअलि घाम लागे पनि फेरि फरक फुरुक्कै पलाइहाल्छ यहाँको झारपात, यहाँको बिरुवाहरू होइन। अनि चिसो ठाउँ भएर होला, शीतल ठाउँ भएर होला, अलिकति न्यानो पायो भने पनि उत्तिखेरै उस हुन्छ, खुर्रा पलाउँछ हौ यो ठाउँमा त। यो ठाउँ त पहिला त पुरै चौर थियो, केही बनाउन लागेको जस्तो लाग्यो, पुरै कम्पाउन्ड घेरेर राखेको रहेछ। यहाँभित्र जान त पाइँदैन, हामी कम्पाउन्ड लाएर राखेको रहेछ। अब यता तलतिर जान्छौँ हामी अब। ल उता। ए यो फुल फुल्या रहेछ। कति राम्रो फुल। यो चाहिँ ओलिभ हो होइन, ओलिभको बुट्टा। यहाँ यो ठाउँमा चाहिँ घरमा चाहिँ एउटा ओलिभ रोपेको चाहिँ शुभ मानिन्छ। जस्तो हामीले मनी प्लान्टहरू जस्तो हुन्छ नि, त्यस्तै टाइपको यहाँ पनि, यहाँ चाहिँ यो ओलिभ रोपेकोलाई चाहिँ, ओलिभलाई चाहिँ शुभ मानिन्छ। त्यही भएर प्रायः चाहिँ घरको अगाडि रोपेर राखेको छ यहाँनिर। ल हिँड्दा हिँड्दै हामी चाहिँ यहाँनिर आइपुग्यौँ। ए मलाई खिचेर पठाइदेऊ है। यहाँ चाहिँ यो घडी उस छ। पहिला चाहिँ यहाँ चाहिँ उस नै थियो नि त, सैनिकहरू नै बस्थ्यो, आर्मी थियो नि त पहिला यहाँ। त्यो भएर यहाँ सबै ऊहरू छ के, त्यो हेर न घडी भएको त्यो चाहिँ त्यो उसहरू होइन, कति राम्रो है। ल आऊ अब यताबाट। ल यसरी हिँड्दै हिँड्दै जाने हो। अब हामी नजिक नजिक पुग्न लाग्छौँ, रिभर साइडमा डुल्दैछौँ हामी चाहिँ। अब टेम्स रिभर नजिक नजिक पुगिसकेछौँ। टेम्स नदीको नजिक पुग्दैछौँ हामी। पछाडिबाट खिचेको? नो वरिज, खिचेको केही भएन। उता यी मेरो नातिनी फुच्ची हिँडिरहेछ यहाँ भिडियो खिच्दै। अगाडि अगाडि म, पछि पछि ऊ चाहिँ। नो वरिज, केही भएन, रमाइलो त नि होइन। आउन त म पुलिस वक भनेर लेखेको छ त्यहाँ चाहिँ। यो ठाउँ चाहिँ रमाइलो छ। अब हामी नजिक नजिक आइपुग्यौँ यो। अब थेम्समेट अब आइपुग्यो है, उहाँ पारी हो। हामी चाहिँ यहाँ, हामी चाहिँ त्यहाँ बोटमा चढ्ने ठाउँतिर जाँदैछौँ। त्यहाँनिर ए मान्छेहरू बोट आएछ त्यहाँ, मान्छेहरू चढ्ने झर्ने भइरह है। बोट आइरह, ए मान्छेहरू आएकाहरू यताबाट आए, बोटबाट झरेर कोही आउने कोही जाने है, यस्तै छ। बोटबाट आएकाहरू गयो एउटा बोट वहाँबाट है, होपफुली फेरि पनि आउँछ होला बोट चाहिँ। ए अरू अरू पनि हामी जस्तै बोट आयो है यहाँनिर। बोट आयो, बोट आयो। यो बोट चाहिँ पुरा लन्डनभरि घुम्न पाइन्छ यो बोटमा चढेर होइन। आहा, नजिकै आयो त नि यो बोट त गाँठे। ल यो चाहिँ के हो, टेम्स क्लिपर गरे, टेम्स क्लिपर है यो चाहिँ, यो बोटको नाम चाहिँ। ल मान्छेको चाहिँ यसरी बोट आएपछि यो भर्याङ चाहिँ त्यहाँबाट कनेक्ट गरिदिन्छ, अनि मान्छेहरू यसरी निस्किन्छ बोटबाट। अनि जानेहरू उता जानुहुन्छ, आउनेहरू आउनुहुन्छ। यसरी चाहिँ अहिले चाहिँ खासै अब यसरी आउने जाने भइरहेको छ। अहिले चाहिँ खासै समर लागेको छैन, त्यही भएर भिडभाड छैन। समर लागेको बेलामा त यहाँ त ओहो हो हो, ठाउँ हुन्न, खुट्टा टेक्नलाई ठाउँ हुन्न, मान्छे यति भिड हुन्छ कि है, कुरै नगरौँ। अब यसरी त्यो मान्छेले चढ्दासम्म राख्छ, त्यो भर्याङ कनेक्ट गरेर, अनि त्यो भर्याङ मान्छे अब मान्छे चढेर भ्यायो, भर्याङलाई डिस्कनेक्ट गरिदियो होइन, उठायो। अनि त्यहाँबाट त्यो हो त्यो चाहिँ ल हो त्यहाँ चाहिँ यसरी चाहिँ बोटबाट अब बोट हिँड्न लाग्यो यहाँबाट।
मेरो फोटो खिचिदिनु त उठेको।
उहाँ माथि रहेछ, उहाँ माथि उस हुनुहुन्न रहेछ, हाँस्नुभयो है, त्यो के भन्छ ए देख्नुभयो। आहा, Thank you so much सबैजना साथीहरू, भिडियो हेर्नुभयो होला, होइन? लाइक, कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है। यति भन्दै अर्को, see you next video, bye.